नेप्से इन्डेक्स बढ्दाखेरि अलमोस्ट धेरै सेक्टरहरू बढिरहेको हुन्छ, त्यही भएर त्यो एभरेजमा बढ्या त हो नेप्से इन्डेक्स। त्यो हुँदैमा जस्तो मानौँ ब्याङ्क, हाइड्रो पावर, इन्सुरेन्सहरूमा चाहिँ 15 के अरे तपाईँको 5%, 5%, 6% बढिरहेछ। तर कुनै एउटा सानो सेक्टर मानौँ माइक्रो फाइनेन्स अथवा भनौँ अदर्समा त एनटिसी छ, ठुलै पऱ्यो, होटेल्स, ल होटेल सेक्सन चाहिँ तपाईँको 3%ले घटिहाल्यो भने त त्यसलाई त घिसारेर यो ठुलो सेक्टरले घिसारेर नेप्से इन्डेक्स त माथि देखाउँछ नि। यो त सामान्य कुरा हो। किन भन्दाखेरि हाम्रो अर्थतन्त्रमा हेर्दाखेरि कुनै नीति नियमहरू आउँदाखेरि कुनै सेक्टरलाई फाइदा भइरहेछ भने कुनै सेक्टरलाई घाटा भइरहेको हुनसक्छ नि त। जस्तो उदाहरण नै दिनुपर्दा अस्ति जेनजी आन्दोलन भयो। अब तपाईँले जेनजी आन्दोलन हेर्नुभयो भने यसले कसलाई फाइदा गरायो भन्दाखेरि सेयर बजारमा भएको कम्पनीहरूमध्येमा फाइदा चाहिँ मलाई जहाँसम्म लाग्छ ब्याङ्कहरूलाई अलि फाइदा भयो, तर इन्सुरेन्स कम्पनीहरूलाई घाटा भयो। कसरी भन्नुहुन्छ भने इन्सुरेन्स कम्पनीहरूले जस्तो भाटभटेनी जल्यो, भाटभटेनीको क्षतिपूर्ति अब क्लेम पक्कै यो तिनवटा इन्सुरेन्स कम्पनीले मिलेर गरेछ। यो तिनवटा इन्सुरेन्स कम्पनीहरूले क्लेम तिर्नुपर्छ जति अरब क्षति भएको छ होइन, त्यसको क्लेम अब एराउन्ड 90% जति क्लेम दिन्छ भनेपछि 90% भनेको नि अरबौँ हुन जान्छ। तिनवटा कम्पनी कुन कुन छ, यो सिद्धार्थ हो क्या र एउटा, अनि आइजिआई छ, अनि अर्को एउटा बिर्सेँ मैले। तिनवटा इन्सुरेन्स कम्पनीहरूले भनेपछि यो तिनवटा इन्सुरेन्सको त जेनजी आन्दोलनपछि त प्राइस घट्ने नै भयो नि। अनि यिनीहरूले नभेटाएको अब यो तिनवटा कम्पनीले 35% मात्र क्षति बिहोर्ने हो, बाँकी 65% क्षति त तपाईँको के अरे यो रिइन्सुरेन्सले बिहोर्छ, एनआरआइसीले बिहोर्छ। भनेपछि एनआरआइसी र हिमालयन रिइन्सुरेन्सको त घट्ने भयो जेनजी आन्दोलनको कारणले। एउटै घटना एउटै हो, तर त्यो घटनाले इन्सुरेन्स सेक्टरलाई नेगेटिभली एफेक्ट पार्यो। तर अब त्यो भाटभटेनीको साहुले फेरि त्यो भाटभटेनी रिबिल्ड गर्नलाई, फेरि बनाउनलाई इन्सुरेन्स कम्पनीबाट पैसा लिइसकेपछि अनि नपुगेको पैसा त ऋण लिन्छ होला नि त। ऋण लिन्छ भने त त्यो त तपाईँको ब्याङ्कहरूलाई फाइदा भयो नि, ब्याङ्कहरूलाई तपाईँको ऋणको फ्लो बढ्ने भयो। जति धेरै ऋण दिन सक्यो त्यति ब्याङ्कलाई फाइदा हुने नै हो लङ टर्ममा। भनेपछि त एउटै घटना कसैको लागि राम्रो कसैको लागि नराम्रो हुनसक्छ। भनेपछि जेनजी आन्दोलनले इन्सुरेन्स।